जीवनमा अहिलेसम्म कति पैसा कमाउनु भयो नि?
बहुत सस्तोमा मैले लिएको थिएँ, 40 वर्ष पहिले लिएको, त अहिले त्यसको भाउ बढाएको छ, त मेन रोडमा छ नि त, हेऱ्यो भने त 1 करोड भन्छ मान्छेले, भन्दैन।
भनेपछि यहाँ नेपालको नेतामध्ये धनी नेतामा पर्नुहुन्छ भनेर भनिन्छ नि,
नै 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 नै, त्यो त अब धनी त के हुने, अब करोड सरोडको छोड्नुहोस्, अब यो त ब्याङ्कमा पैसा भए पो खाता हुने हो, ब्याङ्कमा एभरेस्ट ब्याङ्क
होइन? कति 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 पैसा जम्मा गर्नुभएको छ? ठ्याक्क नडाटेर भनिदिनु, कति करोड राख्नु भएको छ?
अहिले सत्तै त्यो यो त फाल्तु प्रचार हो, बिना मतलबको प्रचार हो। हेर्नुहोस् अब त्यो कसले के भन्छ, कसले के, अब मान्छेले भन्छ,
अब मानिसहरू भन्छन् मधेसमा जनताहरू रोइरहेका छन्, उहाँ राजेन्द्र महतो विलासिता जीवन बिताइरहनु भएको छ, करोडौँको सम्पत्तिमा मोज मस्ती गर्नुभएको छ भनेर भनिन्छ। त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब त्यो त त्यो बकवास हो, यो बकवास हो, यो त वाहियात र बकवास कुरा हो।
बकवास छ।
जति अब दैनिक रूपले जति काम चल्न सक्छ त्यतिले चाहिँ काम धानेको छ।
कुन ब्याङ्कमा खाता खोल्नु भएको छ?
खाता छैन, गाउँमा के भन्छ खेतीबारी छ र काठमाडौँमा हेरिराख्नु भएको छ। त्यसैले त्यो चाहिँ धनी भनेको के हो, आफ्नो जीवन बसर चलेको छ, त्यति हो। नमस्कार, म राजेन्द्र महतो, राष्ट्रिय जनता पार्टी नेपालको सदस्य। अहिले तपाईँहरू एबीसी खबर हेर्दै हुनुहुन्छ।
राजपाका नेता एवं सांसद राजेन्द्र महतो हुनुहुन्छ। मैले केही समय अगाडि मधेसको विभेद विरुद्ध एउटा कलम उठाएको थिएँ। मधेसमा छोरीको लागि आवाज उठ्छ, बेटी बचाऊ बेटी पढाऊ नारामै सीमित भइदिन्छ, साराका सारा छोरी दाइजोमा लुटिन्छन्, 17 वर्ष नहुँदै श्रीमानबाट कुटिन्छन्। आखिर मधेसको समस्या, छोरीको विभेद कहिलेसम्म? मधेसी भूगोललाई नजिकबाट निहाल्नु भएको नेता राजेन्द्र महतो हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
के छ, पछिल्लो समय व्यस्त हुनुहुन्छ, जनकपुर जाँदै हुनुहुन्छ, के कार्यक्रम लिएर जाँदै हुनुहुन्छ?
अहिले जाँदै हाम्रो मिटिङ छ त्यहाँ अहिले प्रोभिन्स नम्बर 2 को बजेट 1 गते आउँदैछ। त्यो बजेट सम्बन्धमा पनि कुन प्रकारको बजेट आउनुपर्ने हो प्रदेश सरकारको, त्यो सम्बन्धमा पनि छलफल र पार्टीको आन्तरिक विषयवस्तुमा पनि छलफल, त्यहाँ अध्यक्ष मण्डल लगायत त्यहाँ मन्त्रीहरू र समन्वय समितिको संयुक्त बैठक राखेको छ। सरकार र पार्टीको बारेमा छलफल गर्छ।
अब लोकसेवा आयोगले निकालेको विज्ञापन मधेसी जनता विरुद्ध भयो अथवा संविधान अनुकूल भएन भनेर तपाईँहरूले आवाज उठाइरहँदा केमा चित्त बुझेन तपाईँहरूलाई? संविधान विपरीत कसरी भयो?
यो जुन विगतमा जुन हामी सङ्घर्ष गऱ्यौँ, नेपाली जनताले जुन आन्दोलन गर्यो त्यत्रो प्रतिगमनको विरुद्धमा परिवर्तनको लागि जे आन्दोलन भयो, 7 दल 8 दल मिलेर हामी गऱ्यौँ। त्यसको परिवर्तनको मूल एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी शासन मुख्य यसको चाहिँ उपलब्धि हो। त्यो उपलब्धिमध्ये महत्त्वपूर्ण उपलब्धि भनेको सङ्घीयता हो। एकात्मकबाट शासन प्रणालीबाट सङ्घीयतामा मुलुक गएको हो र समानुपातिक समावेशी प्रत्येक राज्यका अङ्गहरूमा त्यो समानुपातिक समावेशीको सिद्धान्तलाई स्वीकार गरिएको। यो दुईवटा महत्त्वपूर्ण उपलब्धिमध्ये महत्त्वपूर्ण उपलब्धि हो। यो दुईटीमाथि प्रहार चाहिँ भयो। यो समय राज्यबाट प्रहार भयो, यो संविधानमाथि प्रहार हो, यो संविधानको उपलब्धिमाथि प्रहार हो, सङ्घीयतामाथि प्रहार हो।
राज्यबाट प्रहार भयो भनेर भन्नुहुन्छ।
सङ्घीयतामा चाहिँ यो प्रान्तको या स्थानीय स्तरको कर्मचारी भर्तीको अधिकार प्रान्तीय लोकसेवालाई दिएको हो संविधानले, र सङ्घीयतामा आएको पनि त्यसैको लागि हो। या सबै काम केन्द्रले गर्ने हो त एकात्मक शासन प्रणाली त भइहाल्यो नि, किन सङ्घीयता दिनु पर्यो? सङ्घीयता त आफ्नो शासन आफ्नो प्रशासनको लागि दिएको हो र प्रष्ट रूपमा हामीले सङ्घीयताको माग हुँदाखेरि स्वायत्त प्रदेशहरू हुनुपर्छ भने हो, अधिकार सम्पन्न प्रदेशहरू भने हो। स्वायत्त र अधिकार सम्पन्न प्रदेशको परिभाषा गर्दाखेरि के हुन्छ भने म भन्ने गइरहेको छु, चारवटा विषय केन्द्रीय सरकारले राख्नुपर्छ, सङ्घीय सरकारले, बाँकी सबै आफ्नो प्रान्तीय सरकारले अधिकार दिनुपर्छ। त्यो भनेको त विदेश नीति हो, राष्ट्रिय सुरक्षाको सवाल हो, तपाईँको करेन्सीको सवाल हो, मुद्रा हो, त्यसपछि राष्ट्रिय गौरवका योजनाहरू हुन्। यो चारवटा विषय सङ्घीय सरकारले केन्द्रीय सरकारले हेर्ने हो र बाँकी शासन प्रशासन र विकासका विषयवस्तुहरू प्रान्तीय सरकारलाई दिनुपर्ने हो। अनि हुँदाहुँदै कर्मचारी भर्ती अब त प्रान्तीय सरकारले गर्नुपर्नेमा त्यसलाई कानुन बनाएर लोकसेवा बनाएर त्यो प्रक्रिया सुरु गर्नुपर्ने। अब दुई नम्बर प्रदेशको त भोलि विधेयक आज विधेयक पारित हुन्छ र अब 8 दिनमा त्यो प्रक्रिया सुरु हुन्छ, त्यसको पनि यहीँ चाहिँ सुरु गरिसक्यो।
सुरु हुन्छ।
बनाइको मतलब के भने यो त प्रान्त बनाइयो तर त्यसलाई पङ्गु बनाउने प्रयास गरिएको हो। त्यो यो संघीयता विपरीत, संवैधानिक व्यवस्था विपरीत काम पहिलो कुरा। दोस्रो, समावेशीको सिद्धान्त, यो शासन प्रणालीमा सबै वर्ग समुदाय जात जाति हिमाल पहाड तराई मधेसका आदिवासी जनजाति मधेसी थारू मुस्लिम महिला लगायत सबैले समावेशी के अरे निजामती सेवा लगायत सेवाहरूमा व्यवस्था गरिएको हो। अब त्यो समावेशी सिद्धान्त जुन संविधानले अङ्गीकार गरेको हो, परिवर्तनको मूल उपलब्धि हो, त्यसलाई प्रहार गर्यो। अब समावेशी सिद्धान्त 9-10 हजार निकाल्यो लोकसभाले, त्यहाँ समावेशी सिद्धान्तलाई ताकमा राख्यो। एक त प्रान्तीय अधिकारलाई खोस्यो, अर्को जुन निकाल्यो त्यो पनि समावेशी सिद्धान्तलाई ताकमा राखेर त्यो चाहिँ विज्ञापन भएको छ। त्यसैले यो त प्रतिगमन पछाडि धकेलियो, के अगाडि जानुपर्नेमा पछाडि धकेलियो, यो उपलब्धिलाई खोज्ने काम भयो, यो गलत कामहरू भइरहेको छ। त्यसैले त्यसको चाहिँ विरोध हामीले गरेका हौँ। यो कुनै पनि हालतमा मान्य हुँदैन।
तर पनि सरकारले गरेको जुनसुकै निर्णयलाई राजपाले कहिले पनि समर्थन दिएन, विरोधका आवाजहरू जहिले पनि बुलन्द गराइरह्यो भन्ने आरोप त छ नि तपाईँहरूलाई।
यहाँ त प्रतिपक्षको भूमिका त वास्तवमा राज्यपालले नै गरे हो, निर्वाह गरे हो। अब यो संसदमा तेस्रो पार्टी हो राजपा, र सरकार जब जब संविधानमाथि आक्रमण गर्छ, जब जब सरकारले जनताको समस्या समाधान गर्दैन, जब जब यो भनौँ नि 2/3 जनमत के को लागि दिएको जनताले, पर आशा विश्वास गरेर जनताले भरोसा गरेर यो कम्युनिस्ट पार्टीको सरकारलाई के अरे पार्टीलाई समर्थन गरेको। शान्ति र स्थिरताको लागि 2/3 चाहियो, बहुमत चाहियो। अब 2/3 सम्म चाहिँ पुग्न पुग जनमत दिएको, शान्ति स्थिरता विकास र समस्याको समाधानको लागि दिएको, न जनताको समस्या समाधान भयो, सुशासन जनताले पाएन। एउटा त निर्मला पन्तको बलात्कारी हत्याराको चाहिँ पुरै देश एक स्वरले आवाज उठाउँदाखेरि त्यो चाहिँ त्यो राज्यले एउटा घटना विशेष सबैको ध्यान जाँदाखेरि त्यसलाई गर्न सकेन भनेको त्यस्तो प्रतिनिधि पात्र मात्रै, त्यस्तो त सैकडौँ घटना भइ, न सुशासन छ, न समृद्धितर्फ मुलुक गयो, भ्रष्टाचार व्याप्त भयो। तपाईँको पार्टीले उठाएका, जनताले उठाएका परिवर्तन संविधान संशोधनका सवालहरू थियो, हाम्रो पार्टीले उठाएको आन्दोलनकारी माथि लागेका झुट्ठा मुद्दाहरू फिर्ता गर्नुपर्ने, त्यसलाई रिहाई गर्नुपर्ने, उल्टै निर्वाचित सांसद रेशम चौधरीलाई आजीवन कारावास गरेर जेलमा कुटिरहेछ।
तर सरकारको अगाडि त तपाईँहरू निरीह हुनुभयो नि त, तपाईँले आवाज मात्र उठाउनु भयो, तपाईँको आवाज त दबिरह्यो नि त, के नै गर्न सक्नुभयो र तपाईँहरूले?
त यो अब के छ भने, ठिक, एकदम ठिक भन्नुभयो। के छ भने हाम्रो जति क्षमता छ,
6वटा पार्टी मिलेर त परिणाम त शून्य देखियो नि त।
बिल्कुल 6वटा पार्टी मिलेर राष्ट्रिय जनता पार्टी नेपाल बनेको छ। हामी अहिलेको अवस्थामा यो निर्वाचनपछि हामी सदनमा सीमित छौँ। हाम्रो आवाज सदनमा बहुत शान्तिपूर्ण तरिकाले हामी उठाएका हौँ। अभी अझ सदनमा एग्रेसिभली पनि गएको छैन, सडकमा जानै बाँकी छ। त्यसैले अब त्यसको पनि तयारी हामीले गर्न बाध्य भएको छ। एक सालसम्म कुर्यौँ, समर्थन पनि गऱ्यौँ, तर सरकारले केही नगरेपछि समर्थन फिर्ता भएको छ। अब चाहिँ संसदमा सङ्घर्षको के भन्छ प्रारम्भ भएको छ। तोलाल आयोगको प्रतिवेदन, मधेस थरुहट आन्दोलनमा सरकारी आयोगको रिपोर्ट सार्वजनिकको लागि 6 महिनादेखि आवाज उठाएको, त्यो पनि भएन। तपाईँ ठिक भन्नुभयो, सरकार केही न केही कानमा तेल हालेर सोचिरहेछ। सारा जनता उसलाई मत दिने जनता, जो 2/3 मत दिएको कम्युनिस्ट पार्टीलाई, त्यो जनता विद्रोहमा उत्रिरहेको छ, विरोधमा उत्रिरहेको छ। र हाम्रो त स्वाभाविक हो, हामी त कुनै उठाएका कुनै पनि समस्या समाधान नगरेपछि जनताको आवाजलाई उठाउने हाम्रो धर्म हो। त्यसैले अब चाहिँ सङ्घर्षको अलावा कुनै विकल्प म देखिरहेको छैन।
भनेपछि सङ्घर्ष र जनतालाई उचाल्नको लागि, विद्रोहको लागि तपाईँ मधेसमा जाँदै हुनुहुन्छ।
होइन, अहिले त छुट्टै एजेन्डा हो, तर त्यसको तयारी भइरहेछ। हामी चाहिँ अब छुट्टै अब एउटा राष्ट्रिय आन्दोलनको आवश्यकता हामीले महसुस गरेका हौँ। यो चाहिँ छुट्टै छुट्टै जुन आन्दोलन विगतमा हामी जुन गऱ्यौँ त्यो छुट्टै छुट्टै आन्दोलन गर्नु हुँदैन। अब मधेसले छुट्टै आन्दोलन गर्यो, थरुहटले छुट्टै आन्दोलन गर्यो, पहाडका जनजातिहरूले छुट्टै आन्दोलन गर्यो, दलित छुट्टै, सबैले छुट छुट्टै आन्दोलन गर्यो। त्यो शक्ति विभाजन हुँदो रहेछ। शक्ति सञ्चय गरेर राष्ट्रिय आन्दोलनको रूप दिनुपर्छ भनेर त्यो निष्कर्षमा हामी पुगेका छौँ। अब हिमाल पहाड तराई मधेसका शोषण उत्पीडनमा परेका जनता, सुशासन चाहने जनता, समृद्धि चाहने जनता, परिवर्तन चाहने जनता यो प्रतिगमनतर्फ मुलुक गइरहेको छ। हेर्नुहोस् न, अब तपाईँ पत्रकारको चाहिँ त्यो विधेयक आयो, त्यो अङ्कुश लाउने विधेयक, त्यसको लागि त लडाइँ थिएन नि। तपाईँको सेना सम्बन्धी आयो, सबै अधिकार सेना परिचालन गर्न सक्ने अधिकार एउटा व्यक्तिलाई चाहियो, प्रधानमन्त्रीलाई चाहियो। के हो यो? यो निरङ्कुशतातर्फ जान खोज्या हो के? त्यस्तै मानव अधिकार समितिको बिल आयो, यो सबै दायरालाई सङ्कुचित, लोकतान्त्रिक दायरालाई सङ्कुचित पार्न खोज्या हो, नागरिक अधिकारलाई सङ्कुचित पार्न खोज्या हो। अझ प्राप्त नगरेको अधिकार पाउनु त कता हो कता, प्राप्त गरिसकेको अधिकार खोज्न लाग्यो। यो समावेशी समानुपातिको सिद्धान्त भनेको जनतालाई पाइसकेका छ, त्यसलाई खोज्न लाग्यो। त यो त कस्तो भयो भने जनता फेरि एकचोटि चाहिँ आफ्नो अधिकारको लागि चाहिँ के अरे अगाडि बढ्न जरुरी भयो। र
किनकि जनताको आवाजको लागि पटक पटक, जनताको अधिकारको लागि पटक पटक आवाज उठाउनु भयो, पटक पटक संसदमा तपाईँहरूले आवाज उठाइरहँदा तपाईँहरूको बोली र व्यवहार त फरक पऱ्यो नि सर। व्यवहारमा तपाईँहरूले कहिले पनि मधेसी जनताहरूको मुद्दामा चासो दिनु भएन अथवा उत्पीडनमा परेका, समस्यामा परेका, बोक्सीको आरोपमा जलाइएका अथवा बलात्कारका केसमा तपाईँहरू बोल्नु मात्रै भयो, कारबाही गर्न सक्नु भएन।
के छ भने बिल्कुल हेर्नुहोस्, एउटा सामाजिक विकृति, सामाजिक विभेदको विरुद्धमा त सामाजिक आन्दोलन, क्रान्ति, परिवर्तनका कुराहरू त स्वाभाविक हो। जस्तै मैले भन्नुभयो त्यो दाइजो प्रथा भन्नुभयो होइन, दहेज प्रथा मधेसमा त्यो विकृतिको रूपमा छ,
बेटी पढाओ बेटी बचाओ,
त्यस्तो त त्यो त अभियान हो, त्यसलाई त्यो दाइजो प्रथा नहोस्, बालविवाह नहोस्, त्यसको लागि त्यो हामीले त्यो कार्यक्रम दिएका हौँ, त्यो एजुकेसन दिएका हौँ, जनतालाई एजुकेट गर्न खोजेका हौँ। यो चाहिँ छोरी छोरामा कुनै प्रकारको विभेद गर्नु हुँदैन, त्यसको लागि सामाजिक चेतना बढाउने त्यो कामहरू त्यो रातारात हुँदैन। सामाजिक चेतना चाहिँ क्रमिक रूपले विकास भइरहेको छ। पहिले छोरीलाई पढाउँदैन, पढाउने त अवस्था त थियो त मधेसमा, अहिले छोराछोरी समान रूपले पढाउने गरेको छ। के अरे तपाईँ गाउँ गाउँको स्कुलमा जानुहोस् त्यो जति के अरे भन्छ यो विद्यार्थीमा छात्र छात्राको सङ्ख्या त्यस्तै देखिन्छ। भनेको त बिस्तारै चाहिँ बढिरहेको छ। तर अहिले पनि विकृति छ, त्यो सामाजिक परिवर्तन आवश्यक छ। दाइजो, बालविवाह, तपाईँको यो बहुविवाह, यी कुराहरू त मुलुकमै छ, मधेसमा पनि छ।
त्यसो भए सङ्गठित भएर एक भएर अगाडि बढ्नको लागि समाजवादी पार्टीहरूसँग तपाईँ मिल्न सक्नुहुन्छ आगामी दिनमा? उपेन्द्र यादव, बाबुराम भट्टराईले ल्याउन सक्नुहुन्छ?
होइन, हामी राष्ट्रिय आन्दोलनको तयारी गर्दैछौँ। विचार मिल्ने यहाँ यो मुलुकमा बहुल राष्ट्रिय राज्यको स्थापना गर्नुपर्छ। यो चाहिँ विभिन्न राष्ट्रियताले भरिएको मुलुक हो, यो एकल जातीय राज्य होइन, यो सबैको मुलुक हो र त्यो चाहिँ त्यसको लागि एउटा राष्ट्रिय आन्दोलनको आवश्यकता छ। राष्ट्रिय आन्दोलनको क्रममा यो विचार मिल्ने सबैलाई समेट्ने काम हामी गर्दैछौँ, त्यो सँगसँगै वार्ता पनि हुँदैछ। र सङ्घीय समाजवादी सरी के भन्छ समाजवादी पार्टी पनि यो सङ्घर्षमा आउन सक्छ, तर सरकारमा बसेर त हुँदैन, सरकार त्याग्नुपर्छ, सरकारको मोह त्याग्नुपर्छ।
सरकार जुन दिन समाजवादी पार्टीले त्याग्छ त्यो दिनदेखि तपाईँहरू मिलनको बिन्दुमा आउन सक्नुहुन्छ।
त्यो आयो भने त हाम्रो त्यो एजेन्डा मिल्यो भने त नआउने त कुरै छैन, आउनुपर्छ नि। तर सरकारको मोह राखेसम्म त्यो त कसरी भन्ने हो?
अब सरकारले यहाँहरूको आवाज दबाउँदैछ, दमन गर्दैछ भनेर विद्रोहमा उत्रिरहँदा सरकारले अलिकति लचकता अपनाएन भने केपी शर्मा ओलीको सरकारलाई तपाईँहरू ढाल्नको लागि अगाडि बढ्नु भएको?
नो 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 नो, यो दुई तिहाईको सरकार हो, यो कम्युनिस्ट एउटै पार्टीको दुई तिहाई, झन्डै दुई तिहाईको बहुमत त छँदैछ उसको। त्यस्तो शक्तिशाली ऐतिहासिक सरकारलाई कसले ढाल्न सक्छ? यो बाहिरको कुनै पनि पार्टीले, बाहिरको पार्टीले त्यसले ढाल्ने त कुरै छैन नि। गणितको हिसाबले यति बलियो सरकार छ, ढाल्ने काम त ऊ त्यो उसको पार्टीभित्र नै होला, पार्टीभित्रै परिवर्तनको कुराहरू हुन सक्छ, त्यो हामीले थाहा भएन, मतलब पनि भएन। तर हामी त परिवर्तनको लागि आवाज उठाउने हो, सङ्घर्ष गर्ने हो, सरकार परिवर्तनको लागि होइन। यो प्राप्तिको लागि, अधिकार प्राप्तिको लागि र अधिकार संरक्षणको लागि र लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि, संविधानको रक्षाको लागि, संविधानमा जति अधिकार हामी प्राप्त गर्नु त्यसको रक्षा गर्दै जुन अधिकार पाएका छैनौँ, जुन अधिकार खोसिएको त्यो अधिकार पाउनलाई यो मुलुक बहुराष्ट्रिय राज्यको रूपमा मान्यता प्रदान गराउनलाई सबै हिमाल पहाड तराई मधेसका जनताले यो सबैको देश हो, सबैको अधिकार स्थापित होस्, पहिचान स्थापित होस्, त्यसको लागि पो हामीले सङ्घर्ष गर्ने हो। सरकारको प्रधानमन्त्री बन्यो को बन्छ त्यो हाम्रो सरकारको विषय होइन।
ठिक छ, अब म 2 मिनट मात्र यहाँको समय लिन चाहन्छु। थोरै आर्थिक पाटोलाई केलाउन चाहे सर, तपाईँले सार्वजनिक जीवन देशको राजनीतिमा खर्च गरिसकेपछि एउटा नेताको आर्थिक जीवन कसरी चलिरहेको हुन्छ भनेर जनताहरूलाई चासो हुनसक्छ। राजेन्द्र महतोको जिन्दगीको आर्थिक पाटो कसरी चलेको छ, के के गरेर पैसा कमाउनुहुन्छ?
पहिले त म अहिले सांसदै छु, त सांसदको नै सुविधा आइरहेको छ।
हजुर, त्यो बाहेक व्यवसाय अरूमा केही लगानी छ कि?
त्यो यो बाहेक जुन यहाँ बसिराख्नु भएको छ त्यो घरको बहाल पनि आउँछ, तल पसलहरू हेरिराख्नु भएको छ त्यो बहालहरू आइरहेको छ, मासिक रूपमै आइरहेको छ।
गाउँमा किसानी छ, खेती छ, त्यहाँबाट पनि आउँछ। यही हो।
राजेन्द्र महतोको करोडौँको सम्पत्ति छ भनेर भन्छन्, के हो त्यो?
अब यो मेन रोडमा घर छ, यदि जो मूल्याङ्कन गर्ने करोडको त्यही हुन्छ नि त। 40 वर्ष 30-40 वर्ष पहिले नै त्यति त होइन, सानै जग्गा हो यो 30-40 वर्ष पहिले बनेको हो।
करोडौँ होइन अरबौँको होला। तपाईँ देशको धन
त्यति बेला त बहुत सस्तोमा मैले लिएको थिएँ, 40 वर्ष पहिले लिएको। त अहिले त्यसको भाउ बढाएको छ, त मेन रोडमा छ नि त। त हेऱ्यो भने त 1 करोड भन्छ मान्छेले, भन्दैन।
भनेपछि यहाँ नेपालको नेतामध्ये धनी नेतामा पर्नुहुन्छ भनेर भनिन्छ नि।
नै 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 नै, त्यो त धनी धनी त के हुने छैन। गाउँमा के भन्छ खेतीबारी छ र ए काठमाडौँमा हेरिराख्नु भएको छ। त्यसैले त्यो चाहिँ धनी भनेको के हो, आफ्नो जीवन बसर चलेको छ त्यति हो।
जीवनमा अहिलेसम्म कति पैसा कमाउनु भयो नि?
जति अब दैनिक रूपले जति काम चल्न सक्छ त्यतिले चाहिँ काम धानेको छ।
कुन ब्याङ्कमा खाता खोल्नु भएको छ?
खाता साता त ब्याङ्कमा पैसा भए पो खाता हुने हो।
होइन, कति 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 पैसा जम्मा गर्नुभएको छ?
ब्याङ्कमा एभरेस्ट ब्याङ्क
ठ्याक्क नडाटेर भनिदिनु, कति करोड राख्नु भएको छ?
अहिले 70,000 रुपियाँ मेरो खातामा छ। अब करोड सरोडको छोड्नुहोस्, अब यो मैले भने नि मेरो खातामा 70,000 रुपियाँ राखेको छ।
70,000 मात्रै।
त्यो यो त फाल्तु प्रचार हो, बिना मतलबको प्रचार हो। हेर्नुहोस् अब त्यो कसले के भन्छ कसले के, अब मान्छेले भन्छ।
अब मानिसहरू भन्छन् मधेसमा जनताहरू रोइरहेका छन्, उहाँ राजेन्द्र महतो विलासिता जीवन बिताइरहनु भएको छ, करोडौँको सम्पत्तिमा मोज मस्ती गर्नुभएको छ भनेर भनिन्छ। त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब त्यो त त्यो बकवास हो, यो बकवास हो, यो त वाहियात र बकवास कुरा हो।
बकवास।
जे छ जनताको अगाडि छ, यहाँदेखि गाउँसम्म जे छ जनताको अगाडि छ।
अन्तिममा छौँ। विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई राजपाको नेता, देशको सांसद के भन्नुहुन्छ?
होइन, यो त नेपालको सन्दर्भमा भन्ने हो भने यो दुर्भाग्यपूर्ण अवस्था रह्यो। यति ठुल्ठुलो आन्दोलन हामीले गऱ्यौँ, तर बहुसङ्ख्यक जनताले सम्मान, पहिचान, प्रतिनिधित्व र अधिकार पाएन। यो सबभन्दा ठुलो दुर्भाग्य रह्यो कि यो देशमा। हुँदाहुँदै 2/3 जनमत दिएको अहिले मतलब यो सरकारैबाट गर्ने हो, संसदैबाट गर्ने हो, त्यत्रो शक्तिशाली जनताले सरकार बनाइदिए, तर त्यो जनताको अपेक्षाअनुसार काम भइरहेको छैन। र फेरि पनि एकचोटि जनता चाहिँ सडकमा आउनुपर्ने अवस्था, दुर्भाग्यपूर्ण अवस्था बन्दैछ। त्यो फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था आउँदैछ। विगतमा पनि थुप्रो सङ्घर्ष हामीले गऱ्यौँ, फेरि पनि सङ्घर्षकै बाटोमा जानुपर्ने आवश्यकता देख्दैछु। यो चाहिँ एउटा दुःखद पक्ष हो, तर यो बाधात्मक हो।
जनताको समृद्धि, अधिकार र सुखी जीवनको लागि तपाईहरूले हमेसा सङ्घर्ष गर्नुहोस्। त्यसको लागि जनतालाई सडकमा उतारेर होइन, शान्तिपूर्वक सरकारसँग बहस गरेर अगाडि बढ्न सक्यो भने त्यो नै सबैभन्दा राम्रो विकल्प हुनेछ।
अब के छ भने त्यो त गरेको अहिले त त्यही त सरकार बनिसकेपछि साल डेढ सालदेखि त्यही त गरिरहेको, तपाईँले भनेकै बाटोमा बिन्ती भाव प्रार्थना गरिरहेको हो सरकारलाई पटक पटक। त सरकार त कानमा तेल हालेर सुतिरहेछ, अहङ्कारमा चुर छ, उल्टो उल्टो विधेयक, उल्टो उल्टो कानुन ल्याउँदैछ, भएको संविधानलाई मिच्ने काम गर्दैछ। त यो त सरकार बिल्कुल संवेदनहीनताको अवस्थामा छ क्या। त्यसलाई अब जनताले अब यस्तो जब सरकार निरङ्कुशतातर्फ जान्छ, संवेदनहीनतातर्फ जान्छ, जनताको आधार खोस्नेतर्फ जब जान्छ त जनता चाहेको छ नि। 250 वर्षको राजशाही त जनताले बर्दाश्त गरेन र राजतन्त्रलाई जनताले फाल्यो मुलुकमा। भनाइको मतलब त यो भनौँ नि जनतैको मतबाट बनेको सरकार उही जनतामाथि अन्याय गर्यो भने जनता त बर्दाश्त गर्ने कुरै आउँदैन नि। जनता त जहिले पनि अधिकारको लागि लडेको छ, मरेको छ र अहिले पनि आवश्यकता त्यही अनुसार भइरहेको छ। बाधात्मक अवस्था चाहिँ उत्पन्न भइरहेको छ। यो सरकारको सद्बुद्धि आएको अवस्थामा त्यो अवस्था नआउन पनि सक्थ्यो, तर त्यतातर्फ कुनै सोच शैली चाहिँ देखिएको छैन।
सबैको लागि सब चिज राम्रो होस्। कार्यक्रममा सरिक भइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद, धन्यवाद तपाईँले पनि धन्यवाद।